अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध दुईवटा अभियोग लगाउने कुराको नेतृत्व गरेका पूर्व विशेष सल्लाहकार ज्याक स्मिथमाथि छानबिन हुने भएको छ। यो वर्षको सुरुवातमा पदबाट राजीनामा दिएका उनलाई अफिस अफ स्पेशल काउन्सिल ओसीएसले छानबिन अघि बढाउने भएको हो। ट्रम्पले कागजातको दुरुपयोग गरेको तथा सन् 2020 को निर्वाचनलाई प्रभाव पार्न खोजेको आरोपमा छानबिन गर्न स्मिथलाई सन् 2022मा विशेष सल्लाहकार चयन गरिएको थियो। ओएससीसँग स्मिथलाई अभियोग लगाउने अधिकार नभए पनि डिपार्टमेन्ट अफ जस्टिसका सामु सिफारिस गर्न सक्ने अधिकार छ। सन् 2024 को निर्वाचनलाई समेत प्रभावमा पार्ने प्रयास गरेको आरोपसहित आर्कान्सासका रिपब्लिक सिनेटर टम कटनले ओएससीलाई छानबिन गर्न भनेपछि यो क्रम सुरु भएको हो। यसअघि राष्ट्रपति ट्रम्पमाथि लगाइएको दुवै आरोप गलत भएको तथा राजनीतिक पूर्वाग्रहका कारण भएको दावी गर्दै ओसीएसले सम्मान गरेको हो। नोभेम्बरमा भएको निर्वाचनमा ट्रम्पले सफलता पाएपछि उहाँमाथिको छानबिन रोकिएको थियो भने ट्रम्प प्रशासनले स्मिथ बाहेक अरू पनि सरकारी अधिकारीहरूमाथि छानबिन गरिसकेको छ।